दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। कोरोनाबाट ज्यान गुमाउनेहरूको संख्या 300 पुग्यो। विगत 24 घण्टामा मात्र 11 जनाको मृत्यु। महामारीको बेला जीवन जोखिममा पारेर कार्यमा खटिएका कर्मचारीप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको सम्मान व्यक्त। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठक भदौ 26 का लागि तय। रातो मच्छिन्द्रनाथको रथ तान्न गलत साइत दिएको भन्दै ज्योतिषहरूको आपत्ति। भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायीलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न नाडाको आग्रह। र अक्टोबर 15 भित्र सम्झौता नभए ब्रेक्जिट वार्ताबाट अलग हुने बेलायती प्रधानमन्त्री जोन्सनको चेतावनी। अब पूरा खबर।
नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 47,236 पुगेको छ। गएको 24 घण्टामा 979 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 9,218 जनाको PCR विधि मार्फत परीक्षण गर्दा 979 जनामा कोरोनाको संक्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा 1,736 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 30,677 जना पुगेको छ। यता नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 300 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा 11 जनाको ज्यान गएसँगै मृतकको कुल संख्या 300 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र प्रदेश 5 मा कोरोनाका संक्रमितको ज्यान गएको हो। ज्यान गुमाउने मध्ये 4 जना महिला र 7 जना पुरुष छन्। मोरङका 36 वर्षीय पुरुष, सिराहाका 62 वर्षीय र 87 वर्षीय पुरुषले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका हुन्। त्यस्तै सर्लाहीका 35 वर्षीय र दोलखाका 69 वर्षीय पुरुषको ज्यान गएको हो। मकवानपुरका 39 वर्षीय पुरुष, काठमाडौँका 37, 83 र 90 वर्षीय महिलाको कोरोना भाइरसको संक्रमणबाट ज्यान गएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कास्कीका 63 वर्षीय महिला र बाँकेका 59 वर्षीय पुरुषको ज्यान गएको मन्त्रालयले जनाएको छ।
गत साउन 13 गतेदेखि स्थगित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठक यही भदौ 26 गते बस्ने भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा महासचिव विष्णु पौडेल सहित भएको छलफलमा स्थायी कमिटी बैठक बोलाउने सहमति भएको नेकपाका केन्द्रीय प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिएका छन्। पार्टीको आन्तरिक विवाद मिलाउन अध्यक्षद्वयले गठन गरेको कार्यदलले दिएको प्रतिवेदनबारे यही भदौ 18 गतेको सचिवालय बैठकमा छलफल भएको थियो भने त्यसलाई प्रस्तावका रूपमा स्थायी कमिटिको बैठकमा पेश गर्न लागि हो।
कोरोना भाइरसको संक्रमणका कारण यस वर्ष ढिला गरी तानिएको रातो मच्छिन्द्रनाथको रथ यात्राको साइत नमिलेको भन्दै ज्योतिषीहरूले आपत्ति जनाएका छन्। साइत हेर्दा तिथि र नक्षत्रको शुद्धाशुद्धिमा ध्यान दिनुपर्नेमा आइतबार चतुर्थी तिथिका दिनको साइत दिनु गलत भएको तोयनाथ पन्तको पात्रो पञ्चाङ्गका सम्पादक सूर्यनाथ पन्तले जानकारी दिएका छन्। आइतबार नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको पात्रोमा उल्लेख भए अनुसार रिक्ता समूहमा पर्ने चौथी तिथि परेको छ। यसैगरी अश्विनी नक्षत्र पनि परेकाले पनि शुभ कामका लागि साइत दिन नहुने उनको भनाइ छ। रिक्ता तिथि र अश्विनी नक्षत्रलाई सूर्यले भेद गरेकाले पनि यस्तो साइत दिनु ठिक नभएको ज्योतिषीको भनाइ छ। ज्योतिषविद एवं वास्तुशास्त्री शिव पोखरेल इन्द्रजात्राको साइतका विषयमा ज्योतिष शास्त्रका बृहत्त संहिता लगायत ग्रन्थमा उल्लेख भए पनि रातो मच्छिन्द्रनाथको साइतका विषयमा उल्लेख भएको ग्रन्थ आफूले नभेटेको बताउँछन्। रातो मच्छिन्द्रनाथकै विषयमा साइत निकाल्ने फरक तरिका उल्लेख भएको ग्रन्थ नभए पनि सामान्य रूपमा साइत दिन नहुने समयकै साइत आइतबार दिएको पाइएकोले उनले जानकारी दिएका हुन्। तिथिको हिसाबले शनिबार वा सोमबारको साइत किन नदिएको होला भन्ने आफूलाई लागेको ज्योतिष पोखरेल बताउँछन्।
भदौ 26 गते मच्छिन्द्रनाथलाई बुङमती लैजाने साइत पनि उस्तै गरी तय गरिनु गलत भएको ज्योतिष शास्त्री बताउँछन्। प्रायजसो जेठ महिनामै रथ यात्रा गरी भोटे जात्रा गरिने मच्छिन्द्रनाथको कार्यक्रम यस वर्ष कोरोना भाइरस फैलिने डरले स्थगन गरिँदै आएको थियो। कोरोनाबाट बच्न जारी निषेधाज्ञाका बीच गत हप्ता स्थानीयवासी जात्रा गर्नुपर्ने माग गर्दै सडकमा उत्रिएपछि रथ तान्न दबाव परेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले निजामती कर्मचारीलाई देशको विकास एवं जनताको सेवामा निष्ठापूर्वक समर्पित हुन आग्रह गरेका छन्। निजामती सेवा दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले राष्ट्रसेवकलाई स्वच्छ आचरण र उच्च नैतिक मनोबलका साथ आफ्नो दक्षता अभिवृद्धि गर्दै देशको विकास एवं जनताका सेवामा निष्ठापूर्वक समर्पित हुन आग्रह गरेका हुन्। विक्रमसम्म 2013मा तत्कालीन टङ्कप्रसाद आचार्यको सरकारले नेपालमा पहिलो पटक आजकै दिन निजामती सेवा ऐन ल्याएको थियो। उनले कर्मचारीलाई राष्ट्रिय एकताको भावधारमा एकबद्ध हुँदै सुशासन र विकासको बाटोमा अग्रसर हुन समेत आग्रह गरेका छन्। सन्देशमा उनले कर्मचारीमा उच्च नैतिक आचरण र पेसागत निष्ठा मार्फत जनताप्रति उत्तरदायी र असल शासनको व्यावहारिक अनुभूति प्रदान गर्न सफलता मिलोस् भन्ने समेत कामना गरेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को विषम परिस्थितिलाई सामना गर्ने सिलसिलामा जीवन जोखिममा राखी अग्रभागमा खटिएका राष्ट्रसेवकप्रति यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान समेत प्रकट गरेका छन्। प्रधानमन्त्री ओलीले नेपालको अग्रगामी राजनीतिक परिवर्तनप्रति निजामती कर्मचारीहरूको प्रत्यक्ष र परोक्ष योगदान प्रशंसायोग्य लगायतका कुराहरू सन्देशमा उल्लेख गरेका छन्।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युरोपेली युनियन ईयूसँग जारी वार्तामा अक्टोबर 15 भित्र ठोस प्रगति नभए ब्रेक्जिट वार्ताबाट अलग हुने चेतावनी दिएका छन्। उनले युरोपेली युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटका सन्दर्भमा युनियनसँग कुनै सम्झौता नभए पनि त्यो बेलायतका लागि फलदायी हुने बताएका हुन्। हाल बेलायती अधिकारीहरू र युरोपेली युनियनका वार्ताकारहरूबीच ब्रेक्जिटपछि बेलायत र युरोपेली युनियन बीचको व्यापार तथा अन्य सम्बन्धका विषयमा वार्ता जारी छ। तर यो वार्तामा ठोस प्रगति हुन सकेको छैन। दुवै पक्ष आआफ्ना अडानमा रहेकाले पनि वार्तामा प्रगति हुन नसकेको हो। प्रधानमन्त्री जोन्सनले युरोपेली वार्ताकारहरूले आफ्नो अडानमाथि पुनर्विचार नगर्ने हो भने बेलायतले युरोपेली युनियनसँग वार्ता गर्नुको कुनै अर्थ नहुने पनि बताएका छन्। तर युनियनले बेलायत वार्तामा गम्भीर नभएको आरोप लगाएको छ। बेलायत गत जनवरी 31मा युनियनबाट बाहिरिएको थियो। युनियनमा हाल 27 मुलुक सदस्य छन्। राजनीतिक रूपमा ब्रेक्जिटबाट सहमति भए पनि 11 महिनाको संक्रमणकाल अवधि आगामी डिसेम्बर 31मा समाप्त हुँदैछ। सम्झौता हुन नसके बेलायत र EU बीच कर र अन्य आर्थिक रोकावटको समस्या उत्पन्न हुनेछ। बेलायतका लागि EU सबैभन्दा ठूलो व्यापारिक साझेदार मुलुक हो। प्रधानमन्त्री जोन्सनले अस्ट्रेलियासँग भए जस्तै व्यापारिक सम्झौता EUसँग भए पनि आफूलाई कुनै आपत्ति नरहेको बताउँदै यस्तो सम्झौताबाट बेलायतको अर्थतन्त्र अझ सबल हुन सक्ने दावी गरेका छन्। बेलायतका प्रमुख वार्ताकार डेभिड फ्रस्टले आफ्ना EU समकक्षी मिसेल बार्नियरसँग लन्डनमा मंगलबारदेखि वार्ता गर्दैछन्। उनीहरूबीच यो आठौं चरणको मध्यस्थता वार्ता हुनेछ। बार्नियरले गत साता आफू अपेक्षित प्रगति हुन नसकेकोमा निकै चिन्तित र दुखी भएको बताएका थिए। उनले बेलायतले रचनात्मक प्रस्ताव प्रस्तुत गर्न नसकेको समेत बताएका थिए। वार्तामा युरोपेली डुङ्गाहरूलाई बेलायती जलक्षेत्रमा माछा मार्न पहुँच दिने वा नदिने तथा उद्योगहरूलाई सरकारी अनुदान प्रदान गर्ने वा नगर्ने भन्नेमा गतिरोध उत्पन्न भएको छ। EUले भने बेलायती कम्पनीमाथि वातावरणीय पक्ष, कार्यस्थलको मापदण्ड र सरकारी अनुदान उपलब्ध गराउने विषयमा बेलायत स्पष्ट हुनुपर्ने जिकिर गर्दै आएको छ। बेलायतले EUले अनावश्यक शर्तहरू अघि सारेको बताएको छ। बेलायती वार्ताकार फ्रस्टले EUका नियमहरूले बेलायतका आफ्नै ऐन कानूनलाई नियन्त्रण गर्न नसक्ने समेत बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 25 गतेदेखि सम्पूर्ण व्यवसायलाई नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ। नाडाको सोमबार बसेको पदाधिकारी बैठकले भदौ 24 गतेसम्म निषेधाज्ञाको समय रहेकाले 25 गतेदेखि नियमित रूपमा व्यवसाय सञ्चालन गर्न आग्रह गर्ने निर्णय गरेको हो। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 180 दिनसम्म सरकारको आदेश मानेर बसेको अवस्थामा अब हुने लकडाउनको पालना नगर्ने गरी सबै व्यवसायलाई आफ्नो व्यवसाय सञ्चालन गर्न आग्रह गरिएको बताएका छन्। उनले सरकारले देशको अर्थतन्त्रलाई बुझेर व्यवसाय गर्न पाउने गरी सहजीकरण गर्नुपर्ने बताए।
सरकारले त्यस्तो अवस्था नगरे पनि निषेधाज्ञालाई तोडेर अथवा विद्रोह गरेर भए पनि व्यवसाय सञ्चालन गर्ने उनको भनाइ छ। उनले सरकारी कर्मचारीहरूले काम नगरे पनि तलब भत्ता आइराख्ने भएकाले कोरोना संक्रमण देखिएदेखि नै लकडाउन गर्नुपर्छ भनिरहेको भन्दै असन्तुष्टि व्यक्त गरे। व्यवसायी र उद्योगपतिहरू बाहेक कसैले पनि लकडाउनको विरोध नगरेको पनि दुलालले बताए। घरमै बसी बसी तलब भत्ता आउने भएपछि किन लकडाउन खोल्ने भन्ने मानसिकता कर्मचारी र राजनीतिज्ञहरूको रहेको दुलालको भनाइ छ। उनले कोरोना नियन्त्रणका लागि शोक मनाएर बस्दा बस्दै भोक लाग्ने बेला भइसकेको बताए। पछिल्लो समय भारत, पाकिस्तान लगायत विश्वभर लकडाउन खुलिसकेको अवस्थामा नेपालमा पनि खोल्नुको विकल्प नभएको दुलालको भनाइ छ। लकडाउन समस्याको समाधान नभएकाले सुरक्षित भएर काम गर्नु नै देशको आवश्यकता रहेको पनि उनले स्पष्ट पारे। विश्वलाई हेरेर व्यवसाय सुचारू गर्नुको विकल्प नरहेको उनको भनाइ छ।